कञ्चनपुरको लालझाडी गाउँपालिकामा सेनाले सञ्चालन गरेको एकदिने वृहत स्वास्थ्य शिविरबाट 834 जना सेवाग्राही लाभान्वित भएका छन्। नेपाली सेनाको सुदूरपश्चिम पीर्तना अन्तर्गत कञ्चनपुरको श्री 25 नम्बर बाहिनी भगतपुरले लालझाडी गाउँपालिका वडा नम्बर 2 स्थित भानु माध्यमिक विद्यालयमा आयोजना गरेको वृहत स्वास्थ्य शिविरबाट 516 महिला र 318 जना पुरुष गरी 834 जनाले निशुल्क रूपमा स्वास्थ्य सेवा प्राप्त गरेका हुन्। लालझाडी गाउँपालिका वडा नम्बर 3 की वेदकुमारी राणाले लामो समयदेखि छाती दुख्ने, हातखुट्टा दुख्ने समस्या रहेकोमा स्वास्थ्य शिविरबाट लाभ मिलेको बताउनु
मैं शंकरपुर वडा नम्बर 3 बल्लीपुर।
अनि हजुरलाई कस्तो लाग्यो त यो शिविर?
अच्छो लागो,
राम्रो लाग्यो हैन? अनि तपाईलाई औषधि पाउनुभयो तपाईँले?
पाएको।
औषधि पनि दिनुभयो हैन?
बताओ, छाती दुखत रह गया, हाथ दुखत रह जम्मा गाँठी।
भयो। लालझाडी गाउँपालिका वडा नम्बर 2 कञ्जका इन्द्रा बडायकले पनि गाउँमै विशेषज्ञ डाक्टरको सेवा पाउँदा खुसी लागेको बताउनुभयो।
इन्द्रा बडायक अनि लालझाडी वडा नम्बर 2 अनि ठाउँ चाहिँ हाम्रो टोल कन्जा। अनि म यहाँ पे और हूँ, जैसे कि सबै चीज की हिना चेक जांच होत रहे, तो मेरे चाहे रुगा खोकी सदा नहीं रहता है, तो मैं यहाँ पे का कहते हैं कि गोली लेना और हूँ औषधि लाओ, शायद मेरे जो समस्या रहे वो की औषधि दई। और उसे तो ठीक है लगता है, एक सेवा सुविधा चाहिए एकदमै राम्रो है, अच्छो है, कहे कि मोह तो अच्छो लगो।
त्यसैगरी लालझाडी 3 का कमल सिंह बडायकले पनि लामो समयदेखि खाँसीको औषधि लिइरहेको तर पनि निको नभएकाले शिविरमा चेक जाँच गराएको बताउनुभयो।
मेरो नाम कमल सिंह बडायक हो अनि घर चाहिँ लालझाडी गाउँपालिका वार्ड नम्बर 3।
हजुर।
अनि म यो शिविरमा आउँदाखेरि मलाई चाहिँ 10-15 दिन भइसकेको थियो, खाँसी लागिरहेको थियो अनि खाँसीको औषधि लिएर आएको छु। तर मैले औषधि चाहिँ अरू मेडिकलभन्दा चाहिँ यो औषधि चाहिँ मलाई हेरेकोमा एकदमै ठिक लाग्यो। अनि यो शिविर पनि बसेको मलाई एकदमै राम्रो लाग्यो कि त्यति।
आफ्नो छोरीको कानको समस्या भएका लालझाडीकै रजनी राणाले कान सुन्न प्रयोग गरिने यन्त्र हेरिङ एड पाएपछि खुसी व्यक्त गर्नुभयो।
मैं अपन लौंडिया ताने के लाऊं कान सुनन के ताने। स्कूल में पढ़ा था तो यहाँ है नहीं, हमें लौंडिया परासिन टोन पढ़ा ना सुनता है, एको ना सुनता है।
शिविरमा 11 नेपाली सेनाका र 6 जना महाकाली अस्पतालका सिप विशेषज्ञ चिकित्सक स्वास्थ्यकर्मीबाट सेवा प्रदान गरिएको थियो। शिविर मार्फत फिजियोथेरापी, छाला तथा यौन रोग, अर्थोपेडिक, भिडियो एक्सरे, दन्त, स्त्री, बाल रोग, नाक कान घाँटी लगायत चेक जाँच एवं उपचार सेवा प्रदान गरेको थियो। कार्यक्रममा नेपाली सेनाले अपाङ्गता भएकाहरूलाई बैशाखी व्हीलचेयर समेत वितरण गरेको थियो। नेपाली सेनाको श्री 25 नम्बर बाहिनी अड्डाका सेनानी आकाश बस्नेतले 7वटा व्हीलचेयर, 4वटा बैशाखी, 5वटा डसना तथा मेटिस, 3 थान सेनिटरी प्याड डिस्पोजल मेसिन र भानुमाविलाई स्टेसनरी खेलकुदका सामग्री वितरण गरिएको बताउनुभयो। उक्त सामग्री वितरण कार्यक्रममा प्रमुख अतिथि सुदूरपश्चिम पीर्तना हेडक्वार्टरका पीर्तनापति उपरथी प्रकाश देउजा रहनु भएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नमा विशेष सहयोग गर्नुहुने महाकाली प्रादेशिक अस्पताल, clinic Nepal, beautiful mind foundation Chitwan तथा अन्य सहयोगी निकाय पेमेन्ट इन्डस्ट्री प्राली Lalitpur, Accord pharmaceuticals Lalitpur, dark fantasy Dhangadhi, Saraswati पुस्तक भण्डार, नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखा लगायतलाई सुदूरपश्चिम पीर्तना हेडक्वार्टरका पीर्तनापति उपरथी प्रकाश देउजाले ससम्मान कदरपत्र प्रदान गर्ने अस्पतालका निमित्त मेसु डाक्टर अर्जुन भट्टले सेनाले यसरी ग्रामीण भेगमा सञ्चालन गरेको शिविरबाट नागरिकलाई विशेषज्ञ सेवा पुगेको बताउनुभयो। त्यसैगरी लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणाले नेपाली सेनाले सराहनीय कार्य गरेको बताउनुभयो।
आज सजिलै तरिकाले यहाँ चाहिँ स्वास्थ्य लाभ लिएका छन्, त्यसको लागि म उहाँप्रति धन्यवाद दिन चाहन्छु। र धेरैजनाले यहाँ अपाङ्गता भएका साथीहरूले र लगायत कान सुन्ने तिनीहरूले पनि केही सामान पाएका छन्। त्यसको सँगसँगै अरू पनि हामी सामान पाएका छौँ। त्यसको सँगै बच्चाहरूलाई छात्रवृत्ति लगायत स्टेसनरीका सामग्रीहरू पनि उहाँले उपलब्ध गराउनु भएको छ। र यो लालझाडी गाउँपालिका यसको सँगसँगै हाम्रो बैजनाथ आधारभूत विद्यालय वार्ड नम्बर 4 डङ्गाजाईमा केही दिनपछि, एक दुई दिनपछि उहाँ चाहिँ विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण पनि गर्ने रहेको छ। आजै गर्नुपर्ने थियो, तर केही सामान अपुग भएको हुनाले अब एक दुई दिनपछि हामी वितरण गर्छौँ भन्ने कुरा मैले उहाँसँग छलफल गरेका थियौँ। र मलाई लाग्छ यो क्षेत्रको लागि एकदम सराहनीय काम भएको छ। यहाँका जुन गरिब र पछाडि परेका र जुन रोगसँग ग्रसित भएका छन् तिनीहरूले कम्तीमा आफ्ना स्वास्थ्य र आफ्नो शरीरको बारेमा थाहा पाएका छन्। उनीहरूले केही केही औषधि पनि पाएका छन् र केही सल्लाह सुझाव पनि पाएका छन्। यसको लागि म श्री 25 नम्बर बाहिनी लगायत रुद्रध्वज र श्री श्रीदलगढका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो प्रादेशिक अस्पतालका डाक्टरको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आए पनि हामीलाई यहाँ धेरै सहयोग गर्नुभएको छ।
बाइट गाउँपालिका अध्यक्षले आफ्नो पालिकाबाट छनौट गर्न स्थानीय स्तरमै विशेषज्ञ सेवा प्रदान गरिदिएको भन्दै नेपाली सेना र महाकाली प्रादेशिक अस्पतालको टिमलाई धन्यवाद दिनुभयो। 25 नम्बर बाहिनीका बाहिनीपति सहायक रथी माधव थापाले नागरिक र सेनाबीचका सम्बन्ध विस्तारका साथै सामाजिक उत्तरदायित्व वहनका लागि कार्यक्रम गरिएको बताउनुभयो।
यो नेपाली सेनाको सामुदायिक अन्तर्क्रिया कार्यक्रम हाम्रो वार्षिक कार्यतालिका अन्तर्गत पर्दछ। यसै अन्तर्गत विभिन्न कार्यक्रमहरू चाहिँ हामीले लालझाडी गाउँपालिकामा अस्ति 20 गतेदेखि करिब एक हप्ताको लागि सञ्चालन गर्दै आएका छौँ। विशेष गरिकन समुदाय वा जनता र नेपाली सेना बिचको सम्बन्ध प्रगाढ बनाउँदै लैजाने लक्ष्य अनुसार यस्ता किसिमका गतिविधिहरू नेपाली सेनाले विभिन्न स्थानहरूमा गर्दै आएको छ। नम्बर 25 बाहिनी अड्डा, रुद्रध्वज गण र श्रीदल गुल्मले संयुक्त रूपमा र त्यसमा महाकाली प्रादेशिक अस्पताल, नेपाली सेनाको सैनिक अस्पताल नेपालगञ्ज, सैनिक फिल्ड अस्पताल धनगढी लगायतका विभिन्न अरू सङ्घ संस्थाहरू र व्यक्तिगत रूपमा पनि सहयोगी हातहरूको सहयोगमा सहकार्यमा हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ। आजको यो जुन बृहत स्वास्थ्य शिविर 2081 कार्यक्रम छ, यसमा यहाँहरूले देखिहाल्नुभयो करिब 800 जना जति अहिलेसम्म लाभान्वित भइसकेका छन्। विभिन्न 11वटा ओपिडी सेवाहरू हामीले यहाँ समावेश गऱ्यौँ। राम्रो उपस्थिति बिहानैदेखि रह्यो र त्यसमा हामीले यो डाक्टर साहबहरूको प्रेसक्रिप्सन अनुसारका औषधिहरू पनि वितरण गऱ्यौँ। भिडियो एक्सरे, अल्ट्रासाउन्ड, इसिजी लगायतका सेवाहरू यो दुर्गम ठाउँमा ल्याएर गर्न सक्नुलाई पनि हामीले उपलब्धि मानेका छौँ, जसलाई स्थानीय नागरिकहरू अनि यहाँका जनप्रतिनिधिहरूले पनि प्रशंसा गर्नुभएको हामीले पायौँ। राज्यको उपस्थिति सेनाको माध्यमबाट अनि यसमा महाकाली प्रादेशिक अस्पतालको पनि सहकार्य एउटा नौलो संस्कृति वा चाहिँ यसलाई हामीले अझ विकास गर्दै लैजान सक्ने आयामहरू देखिएका छन्।
अनुरोध गर्दछौँ।
अब आजको भन्दा बाहेक पनि हामी यहाँ अरू यो सामुदायिक अन्तर्क्रियाका कार्यक्रमहरू पनि गर्यौँ, जसमा समुदायलाई कसरी सशक्तिकरण गर्दै लैजान सकिन्छ भन्ने कुरामा जुन स्थानीय सरकारले गर्दै आएका गतिविधिहरू छन् त्यसलाई थप टेवा पुर्याउनलाई हामीले विशेष गरिकन जनचेतनाका माध्यमबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका स्थानीय निकायहरूको सहयोगमा, सहकार्यमा, उहाँहरूको प्रत्यक्ष संलग्नतामा अनि नेपाली सेनाका विभिन्न युनिटहरूले यो दुर्व्यसनीको नियन्त्रण गर्नुपर्ने विषय, मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणका विषय, राष्ट्रियता र देशभक्ति विकास गर्ने विषयहरू, त्यस्तै गरिकन यो सामुदायिक अन्तर्क्रिया अन्तर्गत लालझाडी गाउँपालिका र नेपाली सेना बिचको भलिबल प्रतियोगिता लगायतका कामहरू चाहिँ हामीले अस्ति 22 गते र 23 गते यहाँ सम्पन्न गर्यौँ। यो एक हप्ताको हाम्रो यहाँको अन्तर्क्रिया कार्यक्रम चाहिँ भोलि सम्पन्न हुँदैछ। भोलि बैजनाथ आधारभूत विद्यालयलाई स्टेसनरी लगायतका विभिन्न खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसमा पनि यो चाहिँ कार्यक्रम समाप्त हुन्छ। यसलाई बृहत रूपमा हामीले गर्न खोजेको मूल कारण चाहिँ यो लालझाडी जिल्लाको जुन दुर्गमता छ, यहाँको आवश्यकता, हामीले यो आवश्यकताको मूल्याङ्कन गरिकन लालझाडीलाई चाहिँ छनौट गरेका थियौँ। जुन मूल्याङ्कन हाम्रो थियो, आज हिजो अस्तिको कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न हुँदाखेरि हाम्रो मूल्याङ्कन सही रहेछ। यहाँ राज्यले पछि पनि आइरहनु पर्दछ भन्ने चाहिँ हामीले अझै बुझेका छौँ। यसलाई हामी पुनः संयुक्त रूपमा समीक्षा गरेर अब फेरि यहाँ वा अन्य ठाउँमा यो स्वास्थ्यको हिसाबमा राज्यले के के गर्नुपर्दछ, अन्य यो सामुदायिक सशक्तिकरणका विषयमा के के गर्नुपर्दछ यो ठाउँमा र अन्य ठाउँमा पनि के के गर्न सकिन्छ भन्ने विषयलाई हामी भविष्यमा पनि निरन्तरता दिनेछौँ। मूल किसिमको साप्ताहिक कार्यक्रम हामीले मासिक रूपमा गरिरहेका हुन्छौँ, तर यो तहमा होइन। अहिले यहाँ स्वास्थ्य शिविर लगायतका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आयौँ। यसै अनुरूप अब यो नम्बर 25 बाहिनी अड्डाको जिम्मेवारी क्षेत्रभित्र चाहिँ कञ्चनपुर जिल्ला भइहाल्यो, डडेलधुरा जिल्ला, बैतडी जिल्ला, बझाङ र दार्चुला जिल्ला पनि पर्दछन्, जुन विभिन्न हिसाबले चाहिँ संवेदनशील, त्यस्तै गरिकन सामरिक रूपमा महत्त्वपूर्ण, सामाजिक रूपमा अलि पिछडिएको छ। अरू जिल्लाहरूमा नि हामीले आगामी महिनाहरूमा चाहिँ यो कार्यक्रमहरू गर्दै जान्छौँ, जसमा नेपाली सेना मात्रै होइन, अन्य सुरक्षा निकायहरू जो हाम्रो सिस्टर अर्गनाइजेसनहरू उहाँहरूसँग, अन्य सङ्घ संस्थाहरूसँग र जिल्ला स्थित विभिन्न कार्यालयहरूसँग, स्थानीय प्रशासन समेतको संलग्नतामा चाहिँ कार्यक्रमहरू लैजाने चाहिँ हाम्रो योजना रहेको छ।